र अनि हामीले चाहिँ हल्ला नगरी चुप्पा लागेर गएर चाहिँ हामीले चाहिँ त्यो पोकामाथि पानी सानी थुनेर झुलझुल थापेर चाहिँ मार्नुपर्ने हुन्छ। कति पऱ्यो म आम्मामा। ल माछा चाहिँ हाम्रो आधी केजी जस्तै मरेको छ है। हाम्रो माछा धोइसकेर रेडी भइसक्यो र अनि प्याज खोर्सानी चाहिँ यहाँ मिक्सरमा अघि पिनिसकेर अनि यो कराईमा तेल सेल हालेर टक्कसँगले। ल हाम्रो माछा पाइसकेको छ गाइज। ल खायौँ ल हाम्रो बासी भातसँग हल्का। Welcome to my vlog. So आजको भिडियोमा तपाईँहरू सबजनालाई स्वागत छ। अनि आज चाहिँ म माछा मार्न गइरहेको छु। आज हाम्रो माछा हन्टिङ र अनि मेरो साथमा हुनुहुन्छ भुक्के भाइ र अनि हाम्रो मामा पताक सिंह र अनि हाम्रो चाहिँ गन्तव्य हाम्रो कहाँनिर छ भने चाहिँ अब हामी अहिले भर्खर यहाँ बाटोमा हिँड्दैछौँ होइन। पछाडि भुके यता हेर त देखाइरहेको छ, हाई भुके भाइ छ। अनि त्यहाँबाट सेती माछाहरू चाहिँ यहाँ टन्नै पाइन्छ नि त, अनि त्यही भएर चाहिँ मार्ने हिँडेको हामी चाहिँ होइन। पोका थापिरहेको छौँ। पोका चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई म भनिदिइहाल्छु त्यहाँ पुगेर। कस्तो हुन्छ भने त्यहाँ पुगेर भन्दा पनि म भनिहाल्छु अहिले नै। जस अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। माया चाहिँ जहिले गरिदिनु भन्छु होइन, तर कसैले माया चाहिँ गरिदिँदैन, कसैले पनि भिडियोतिर लाइक्स कमेन्टहरू हान्दैन। अब यो अहिले चाहिँ नाइटको राति होइन, अब कहिले कति बज्यो, 9 बज्नु आँटिरहेको छ। अनि पोका चाहिँ अघि 7 बजीतिर थापेको। अनि गोबर र जस हुन्छ नि त्यो के भन्छ मकैको पिठो हालेर चाहिँ पोका थापेर आएको छौँ हामी होइन। अब चाहिँ अहिले हामी मार्नु चाहिँ जानु आँटेको, ठ्याक्क टाइम भएर त्यस्तै 1 घन्टा जस्तो भयो थापेको। अनि मेरो साथमा हुन्छ पछाडि मामा फर्रा बोकेर होइन, टक्कसँगले देखेको छ कि छैन यसलाई, अलि कालै छ नि त मभन्दा। अनि अब हाम्रो गन्तव्य आइसकेको छ र अनि हामीले चाहिँ हल्ला नगरी चुप्पा लागेर गएर चाहिँ हामीले चाहिँ त्यो पोकामाथि पानी सानी थुनेर झुलझुल थापेर चाहिँ मार्नुपर्ने हुन्छ। जस हामीले सातवटा ठाउँ बनाएको छौँ होइन भाइ, सातवटा ठाउँ छ, सातवटा ठाउँमा गएर हामी मार्नेछौँ र माछा कति मर्छ भनेर देखिहाल्नुहुन्छ नि। माछा किन माछै छैन है क्या हौ। अलिअलि रहेछ, अलि माथि माथि, ओ माथि सेती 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 कत्रो सेती। अरू छ माथि। माछा भुके तँ उता लिएर आइज त यहाँ। मामा त मजाले थुने त्यहाँ। छोड त। खोइ कहाँ गयो त्यो? ओ माछा हेर त मामा कत्रो कत्रो। गडेउरी सडेउरीमा एउटा माछा नछोड्यो केटा हो, सब लानुपर्छ आज। यहाँ पनि छ। मजाले ढुङ्गा यो सबै पल्टाइ त, ढुङ्गा पल्टाउँदै एउटा नछोडे केटा एउटा। मामा पर्दैछ माछा त्यहाँ, भागेको त छैन नि। छ अलिअलि पानी सुको त्यहाँ। ढुङ्गामा ओइ भुके ओइ त्यो ढुङ्गा पल्टाउँदै पल्टाउँदै मारे। हँ माछी उह आमा माछा यहाँ पो रहेछ त माछा त। सबै सबै माथि भत्किन्छ है।
जाउँ होला अर्को ठाउँमा चाहिँ नि, जाउँ छ।
माछा टन्नै छ। त्यहाँ छ नि। भाग्नु नजानु, ढुङ्गा हाल्नु। ल्याएर हेर, अहिले छोडिन्छ नि माछा। मलाई देखा, छोडिन्छ
छैन अब त छ भ। भुके यहाँ देखा त, ला मलाई देखा भाइ, ला त्यो छोड्न यता मजाले पकाउन यो फोन छोड्नु निकाल त। भुके यहाँ देखा त, मजाले देखा है। सबै सबै यता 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 मजाले पकाउने यता भुके ले यता देखा त, देखा न यहाँ यहाँ देखा त। ओ त्यो बट्टा लिएर आइदिनु त, म चाहिँ बट्टा चाहिँ यहाँ त हेर, यहाँ देखा माछा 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 देखा, माछा देखा, हामीलाई पनि देखा।
माछा
माछा चाहिँ आज होइन जे होस् हल्का हल्का पर्दैछ। हामीले यति धेरै मिहिनेत गरेर होइन हुन्छ नि, अब गाईको गोबर सोबर ल्याएर होइन अब यति धेरै देखा न माछालाई पनि
मारिदिइहाल्नु होला हौ।
मारिदिइहालौँ है, मारिदियो भरे म चाहिँ उफ्रिँदै भएको छ नि। म चाहिँ
आज माछा हन्टिङ आएको फर्स्ट टाइम।
माछा हन्टिङ चाहिँ हामी धेरै वर्ष पछाडि होइन, अब बर्खामा त माछा आउँछ नि त खोलामा, नत्र भए त यो खोला त सुकाने हो। देखा न त, यो खोला त सुकाने हो, सुकिहाल्छ क्या, त्यही भएर वर्षमा एकचोटि चाहिँ माछा मार्नु पाइन्छ यो खोला। र अनि हाम्रो चाहिँ माछा यति मरेछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब हामीले दुई ठाउँ के चाहिँ माछा झऱ्यो, यहाँ माछा झऱ्यो, वा यत्रो माछा झरेछ होइन।
झरो झरो एउटा। ऊ।
यो माछा चाहिँ सबैभन्दा ठुलो माछा चाहिँ कुन रहेछ भने नि त्यही रहेछ, त्यही रहेछ यो। सबैभन्दा ठुलो माछा चाहिँ अहिलेसम्म यो परिरहेछ होइन।
यत्रो हुन्छ होइन।
यता आइज न मामा, एउटा थप्दै मैले एउटा माछा बोक्दा तपाईँ झुल्दैन, झुल पनि झुल त झुल बोक्यो, बस्न बस, झुल बोकेको यस्तो ए उसको ल ठाउँमा आइसकेको छौँ र अनि हामीले माछा यो थुनिसकेर चाहिँ होइन फर्राले हेर्दैछौँ यहाँ माछा कति छ भनेर। ला माछा त एउटा छैन त्यहाँ छ त्यहाँ।
मुनि हेर न।
ओइ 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 माछा छ यहाँबाट छ। ओइ खोइ ओइ यता देख अलिक माथि चल त। ल है ठिकै ठिकैको माछा रहेछ। यसलाई चाहिँ मारिदिइहालौँ नि। ऊ यता भागो।
लड मुनि बहिनी लड।
ओइ भुके सबै लिएर पर्दैन त्यसो नगर, मार्न यसरी त्यो साइलेन्टमा हुन्छ क्या तिनीहरू, मार्छ। निकालिदिउँ कि हौ
पक्कै एकछिन सबै आउँछ।
अलिक यस्तो गर्दा अलिक मा यस्तो अलिक निहुरा त अलिक यस्तो त्यस्तो होइन हौ।
अन्त छोड्छु न भन्छु झन्। यतै भयो कहाँ भाग्न सक्दैन।
छैन अब खोएर मार्न भुके
यहाँ
त्यहाँ त पत्ता भएको
यो ढुङ्गा पलाएर
यहाँबाट छैन नि उता। ओ छैन यहाँबाट उता, यति मात्रै रहेछ। छिप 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 मार्न हो, मैले के हेरेको
खोइ मुनि माछा
यहाँ छ हौ, सबै हाल्न उता टिप्न यो चाहिँ यस्तोहरू चाहिँ कति पऱ्यो है झुल्न झुल्दै होला न यसो हल्का परेछ। तर यहाँ माछा त टन्नै छ जस्तो लाग्यो थियो यार। सो हाम्रो झुल थाप्ने मान्छे यता यता हेर दुईजना, यता हेर यता कति पऱ्यो म आम्मामा खोइ हात छोड्दै केटा हो
दामी।
सेती मात्रै रहेछ त यहाँ। जोस माछाको सुप चाहिँ आज दह्रो खाइन्छ होइन। जोस अलिक छिटो आउनु पर्ने रहेछ यार होइन, माछाहरू सबै अगाएर मुनि बसिरहेको छ यार।
धन्न यति चाहिँ बस्दैछ, धन्यवाद। हाम्रो माछा चाहिँ यति मरिसकेको छ है। हामीले चारवटा ए कति सातवटा पोखामा, तर हामी अलिक ढिलो आएर चाहिँ यस्तो भएको, नत्र माछा टन्नै पर्ने रहेछ। ठुल्ठुलो माछा चाहिँ ओ ओ हेर्नु अगाएर क्या, यो भन्दैछु नि म तपाईँहरूलाई अघिदेखि अगाएर क्या, हेर्नु न केटा खोज्दा यहाँ चाहिँ हुन्छ क्या, यहाँ मुनि मुनि खदाल खुदाल भयो न, यसो मजाले अलिक सिआइडी भयो न। ए ओ ओ ओ यो दुइटा है, ठुल्ठुलो परेछ यहाँ चाहिँ दुइटा ठुल्ठुलो भनेको ए यस्तो हो। हेर
ऊ उतामा
ओ कत्रो माछा भनेर भने, ओ कत्रो माछा, ओ कत्रो माछा, कत्रो माछा पुगेन। ओ छोड म मार्छु आज माछा खाने है। छ अरू छैन, त्यहाँ रहेछ एउटा, यहाँ पनि छ त माछा।
कस्तो छ डिजाइन
ल अब हाम्रो होइन तपाईँहरूलाई अब हाम्रो अन्तिम छ होइन, अब अन्तिममा चाहिँ माछा कति पर्छ त्यो चाहिँ थाहा भएन होइन। र केटा फरुवाहरू सबै लिएर आऊ, झुलझुल सबै मिलाएर लिएर आऊ। अनि जस डर पनि लागिरहेको छ खोलामा, हात्तीहरूको डर पनि हुन्छ होइन। कस्तो ह्यान्डसम देखिसकेको छैन मलाई, राति पनि फेरि ह्यान्डसम, यस्तो ह्यान्डसमको कुरा नगरौँ कि। तर माछाको सुप चाहिँ आज डह्रो खाइन्छ होइन। अगाडिबाट हेरौँ ल केटाहरू, तिमीहरूले मलाई सपोर्ट दिएकोमा मेरो भाइ माछा यति मऱ्यो होइन, खुसी लागिरहेछ। आज माछाको सुप खानु मन लागिरहेछ ओभर। अस्तिदेखि माछा लोकल माछा हो नि त यो त, अस्तिदेखि खानु मन लागिरहेछ। अनि जस आइयो। अनि मेरो भ्लग कस्तो लागेको छ तपाईँहरूलाई कमेन्ट समेन्ट गर्नु होला। यसो नयाँ नयाँ आउनेले अनि भ्लगहरू त्यो मजाले भएको त्यो खाके मात्रै डुलेको यता त्यता त्यो भएन भने तपाईँहरूले अलिकति हुन्छ नि भाइ यस्तो यस्तो बनाऊ अलिकति भनेर तपाईँहरूले कमेन्ट पनि लेख्नु सक्नुहुन्छ तपाईँहरूले। यस ओइ माछा लास्ट फाइनलमा चाहिँ हाम्रो माछा यति छ होइन।
डुलेको एउटा
लास्ट फाइनलमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ माछाहरू। र हामी यो मारिसकेर चाहिँ होइन, अनि तपाईँहरूलाई म मारिसकेर चाहिँ ठ्याक्क अनि उतो गरेर देखाउँछु होइन। पक्नु ल। ल अब चाहिँ हाम्रो लास्ट ठाउँको माछा मरेको छ होइन। तपाईँहरूले अब यहाँ हामीले चाहिँ छानेर अब हाल्छौँ होइन। कति भएछ के भ्लग बनाउनु त पनि। ओइ ओइ उता देख्नु न मुनि मुनि। ल अनि हाम्रो माछा चाहिँ धेरै धेरै चाहिँ परेको छैन होला। जस कति चाहिँ मऱ्यो जस्तो लाग्छ तपाईँहरूलाई यसो अन्दाजमा?
गाई आज हन्टिङमा आएको हामी
तपाईँहरूलाई म यसमा भनिहाल्छु। ओ सबैभन्दा हाइएस्ट ठुलो चाहिँ होला है अहिलेको।
उहाँ चाहिँ हाम्रो ब्लगर अनि यो चाहिँ मेरो भान्जा।
के गर्छ त पनि भ्लगर हुन थाल्यो क्या यो पनि, मेरो कपी हो नि त यो।
माछा हामी हन्टिङ हान्टिङ आएको थियौँ।
माछाको हन्टिङ चाहिँ आज जस रमाइलो रमाइलो नै भयो होइन। माछाहरू पनि ठिक ठिकै मऱ्यो, त्यो खासै मरेन क्या, पहिलेको जस्तो मर्दैन रहेछ क्या माछाहरू।
यता गीत छ फेरि।
पहिले त ओभर ओभर हुन्छ नि, ओभर पर्थ्यो क्या माछा, एउटै ठाउँमा आधी केजी जस्तो परिदिन्छ क्या माछा। तर योपालि माछा आएको हो, तर यो खै के भएर परेन, यो ढिलो आएर जस्तो लाग्यो मलाई चाहिँ। हेर गड्यौला माछा त झन् यस्तो दामी हुन्छ कि,
गाई तपाईँहरूलाई हामी चाहिँ भरे पकाएर देखाउँछौँ, अहिले चाहिँ राख्छौँ।
कस्तो यो फेरि के भएको। ल यति नै मरेछ है। ए यहाँ रहेछ त टन्नै सेतीहरू। ल अब एकछिन है। ल माछा चाहिँ हाम्रो आधी केजी जस्तै मरेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। माछा हन्टिङमा चाहिँ आज आधी केजी जस्तो माछा मरेछ र अब हामी यो घर लिएर जान्छौँ। देखा यहाँ मुनि नजिक आएर देखा न, नजिक आएर देखा न भनेर जुम गरिस्। ल माछा यो चाहिँ केलाएर केलाउनै एक घन्टा लाग्छ होला फेरि होइन, मजाले देखा देखा न मलाई। भयो भ्लग। हाम्रो माछा धोइसकेर रेडी भइसक्यो र अनि प्याज खोर्सानी चाहिँ यहाँ मिक्सरमा अघि पिनिसकेर अनि यो कराईमा तेल सेल हालेर टक्कसँगले। ल हाम्रो माछा पाइसकेको छ गाइज। हामी चाहिँ राति माछा पकाएर खाँदैछौँ है। मेरो भागको गाइज, गाइज होइन गाइज, ल गाइज, ल भाइहरूको गाइज।
गाइज, ताजा ताजा माछा गाइज। गाइज, कुन खाने? ल गाइज, कुन खाने भुके त? ल यता देख, छोड न हात चाहिँ, ए छोड न तेरो हात चाहिँ।
आथा।
यता देखाउँदैछु। ल खायौँ ल हामी बासी भातसँग हल्का। सो गाइज, अनि अब चाहिँ हाम्रो माछाको हन्टिङ पनि सबै इन्ड भइसक्यो र अनि हामीले पकाइसकेर खाइसक्यौँ पनि, ए खाँदैछौँ होइन। ल अर्को भ्लगमा भेट्नेछु, सबैजना लाइक सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ आउनेहरूले। Bye bye guys, see you.